एउटा भ्यागुताको बच्ची घुम्न गएछ, बाछो देखिछ, आएर आमालाई भनेछ, आमा यत्रो ठुलो जनावर हुँदो रहेछ, यत्रो ठुलो जनावर, मैले त ठुलो जनावर देखेँ। हुन त बाछै थियो, तर उसले देखिरहेकी आमाभन्दा कति हो कति ठुलो। भ्यागुतीले भनेछ, कसरी हुन सक्छ मभन्दा ठुलो? यत्रो थियो, अझ ठुलो, यत्रो थियो, अझ ठुलो, अझ भुँडी फुलाइ, यत्रो थियो, अझ ठुलो, झन् भुँडी फुलाउँदा भुँडी फुट्यो। अहिले भएको त्यस्तै। कसैले भैँसी किन्न खोज्यो भने दुध कति दिन्छ भनेर सोध्यो भने सिङ हेर्न कति राम्रा छन्, सिङ हेर, सिङ। यस्तै गरेर डिग्री हेर्न, डिग्री डिग्री डिग्री, अनि हो कि क्या हो डिग्री? डिग्रीले क्रान्ति गर्ने होइन, निष्ठाले क्रान्ति गर्ने हो, दृष्टिकोणले क्रान्ति गर्ने हो। डिग्रीले यदि सम्हालेन भने, सम्हाल्यो भने राम्रै हुन्छ, सम्हाल्यो भने त्यसले ठिकै गर्छ, सम्हालिएर डिग्रीको सदुपयोग गर्यो भने राम्रै हुन्छ, तर दम्ब पाल्यो भने दम्बले अनेक प्रकारका ठोक्करहरू दिन्छ। नेपालमा पिएचडी गरेका थुप्रै छन्, मानिलियो एकजना मात्रै पिएचडी गरेको जस्तो डाक्टर डाक्टर डाक्टर, त्यसैले धोका दियो। त्यसर्थ म साथीहरूलाई नअल्मलिन, देशलाई चिन्न, आन्दोलनलाई चिन्न, पार्टीलाई चिन्न, कोही पनि देशका लागि समर्पित मान्छे आत्मकेन्द्रित हुनु हुँदैन। गल्तीले पनि आत्मकेन्द्रित भइयो भने ठुलो गल्ती, त्यो सानो गल्तीले ठुलो गल्तीमा पुर्याउँछ। आत्मकेन्द्रित होइन, पार्टी केन्द्रित हुनु पर्यो, देश केन्द्रित हुनु पर्यो, जनता केन्द्रित हुनु पर्यो, परिवर्तन केन्द्रित हुनु पर्यो, अग्रगामी परिवर्तन केन्द्रित हुनु पर्यो। हामी देशलाई एउटा समृद्ध देश, विकसित देश, सभ्य देश कसरी बनाउन सक्छौँ, प्रश्न त्यो। त्यस क्रममा कहिले कहिले व्यक्तिगत सम्बन्धहरूमा चिसोपना पनि हुन सक्छ, तर त्यसलाई महत्त्व दिनु हुँदैन, देशलाई महत्त्व दिनुपर्छ। चिसोपना व्यक्ति व्यक्तिका बिचमा हुन सक्दछ, कहिले कहिले के पुगेन जस्तो, के भएन जस्तो पनि लाग्न सक्छ, तर देशको स्वार्थका अगाडि, देशको हितका अगाडि यस्ता कुराहरू साना र गौण हुन्छ। त्यो कुरा हामीले कहिल्यै बिर्सिनु हुँदैन। साथीहरूलाई म अत्यन्त ढुक्कले स्वागत गर्न चाहन्छु। किन ढुक्कले भने साथीहरू अलिकति बाटो बिराउनु भयो भने पनि किन बिराउनु भएको थियो भने सफल आन्दोलन निर्माण गरौँ, सफल पार्टी निर्माण गरौँ, ठुलो पार्टी निर्माण गरौँ, जनतालाई विजयी बनाउन सक्ने पार्टी निर्माण गरौँ, त्यही चाहना राखेर अलग हुनुभएको थियो हिजो। आज साथीहरूले भनेको जस्तै विशाल पार्टी छ, सफल पार्टी छ। तपाईँहरू कहिले कहिले कराएको सुन्नुहुन्छ, वरिपरिबाट हमला गरेको सुन्नुहुन्छ, नजिकै आएर होइन, पर परबाट, नजिकै केही हुँदैन। नेकपा एकताबद्ध छ, एकजुट छ, चुनावी तालमेल हुँदैन भने होइन, भयो। बहुमत ल्याउँदै ल्याउँदैन भने होइन, ल्यायो। एकता हुन्छ भनेका छन्, जनता ढाँटे हुँदैन, हुँदैन, कहाँ हुन्छ एकता भने भयो। प्रचण्ड र केपी ओली एकै ठाउँ बस्छन्, देख्नु भएको छ तपाईँहरूले, भन्थे भने होइन, तर हुँदो रहेछ, भयो। जहाँ ध्यान देशमा हुन्छ, जहाँ ध्यान जनतामा हुन्छ, त्यहाँ सानातिना कुराहरू गौण हुन्छ।
आज हामी एउटा महान आन्दोलन हाँकिरहेको, सफलतापूर्वक अगाडि बढिरहेको, देशको नेतृत्व सफलतापूर्वक गरिरहेको गौरवपूर्ण पार्टीका कार्यकर्ताका रूपमा फेरि एक ठाउँ भएका छौँ। यो गर्वको कुरा हो, खुसीको कुरा हो। स्वीकृति दिने भन्ने कुरा हो। अरबौँ खर्च गर्ने भन्ने हावा कुराहरू अनि सरकारले गर्ने भनेर निर्णय गरी नसकेको, त्यसलाई इजाजत नदिइसकेको बार्गेनिङ अहिले चलिराखेको छ, कुरा भइरहेको छ। त्यो अवस्थामा हल्ला गरेर लौ सर्वनाश भयो देशको भनेर हल्ला पिटाएर रोक्ने आदेश अनधिकृत ढङ्गले फरमान जारी गरेर नबुझेका कुराहरू हुन्। त्यसकारण सरकार डिलिङ गरिरहेको छ। राम्रो र फाइदाजनक हुने भयो भने हाम्रो भ्रमण वर्षलाई उपयोगी हुन्छ। त्यो राम्रो अवस्थामा अनुकूल स्थिति हुने भयो भने हामी त्यसको आयोजना गर्छौँ। देशलाई घाटा पारेर होइन, देशलाई नाफा हुने गरी आयोजना गर्छौँ, भएन भने त्यो आयोजना हुँदैन। पर्यटनको क्षेत्रमा जे होस् हामीले कमसे कम पनि 8 लाख पर्यटक बढाएर 20 लाखभन्दा बढी पुर्याउनु पर्नेछ। त्यसका निम्ति भैरवा एयरपोर्ट सकेसम्म छिटो तयार गर्ने, पोखरा एयरपोर्टलाई को कामलाई अगाडि बढाउने, काठमाडौँ एयरपोर्टलाई बुटिक एयरपोर्टको रूपमा त्यसको रनवे खत्तम थियो, त्यस रनवेलाई पक्का बनाउने काम अहिले रातारात काम भइरहेको यहाँहरूले सुन्नुभएको होला। रातारात काम गरिरहेको छ। 10 बजेदेखि बिहान 8 बजेसम्म उडान रोकेर अब 21 घन्टा उडान भर्ने स्थितिमा पुगेको छ। त्यसकारण अनेक क्षेत्रमा हामी कामहरू गरिरहेका छौँ। मलाई लाग्छ सकेसम्म छोटो अवधिमा हामी इलेक्ट्रिक बसहरू ल्याउँदैछौँ, जसले गर्दा काठमाडौँको ट्राफिकलाई अनुकूलता प्रदान गरोस्। यहाँ अलिकति समस्याहरू कस्ता छन् भने बाटो फराकिलो पार्नुपर्छ, फराकिलो नपारिकन ठेक्का लगाउन मिल्दैन, त्यहाँका कामहरू गर्नुपर्छ। अनि दुईटा कुरा गर्छ, बाटो बनाउँदा अलिकति धुलो उड्यो भने धुलो उड्यो भन्छन्, अर्को बाटो बनाउनका लागि खाली गर्नुपर्ने त्यो खाली नगरेर रोकेर राख्छन्, देशको विकासमा अवरोध गर्नु आफ्नो बहादुरी ठान्छन्। केही प्रवृत्ति यस्तो पनि छ। काठमाडौँलाई सकेसम्म छिटो पक्की बाटाका छेउका बाटाहरू, मूल बाटोमा पस्ने बाटाहरू पनि पक्की गरेन भने त्यहाँबाट फेरि धुलो आउँछ र धुलामय हुन्छ। त्यसकारण सिँगै काठमाडौँ उपत्यकालाई कालो पत्रमय धुलो नउड्ने र बाटाका छेउहरू पनि धुलो नउड्ने खालका बनाउन जरुरी छ। त्यस काममा सरकार लागेको छ। धुलो उडेर जुन पस्थ्यो त्यो राम्रो हुन्छ। मेरो रिसले भने पनि कृपया मास्क लगाइदिनुहोस्, तर यसले हाम्रो बाटो सफा बनाउने काम रोकिँदैन। हामी देश निर्माणको यस महाअभियानमा छौँ र यसमा ठुला ठुला आयोजना अगाडि बढिरहेका छन्। तराईका सिँचाइका ठुला ठुला आयोजनाहरू पनि, सुनकोशी मरिन डाइभर्सन छिटै नै सुरु हुनेवाला छ। यसलाई ढिलो गर्ने प्रयास पनि भइरहेको छ। म तपाईँहरूलाई बताउन चाहन्छु, यो छिटो हुन नदिने यहाँ विकास विरोधी तत्त्वहरू, विकासलाई अवरोध गर्ने तत्त्वहरू, त्यस्ता तत्त्वहरू पनि छन्, सक्रिय छन् विभिन्न ठाउँमा। तर त्यस्ता तत्त्वहरूका षड्यन्त्रहरूलाई पराजित गरेर विकासका कामलाई हामी अगाडि बढाउँछौँ। हाम्रो पार्टी एउटा भ्यागुताको बच्ची घुम्न गएछ, बाछो देखिछ, आएर आमालाई भनेछ, आमा यत्रो ठुलो जनावर हुँदो रहेछ, यत्रो ठुलो जनावर, मैले त ठुलो जनावर देखेँ। हुन त बाछै थियो, तर उसले देखिरहेकी आमाभन्दा कति हो कति ठुलो। भ्यागुतीले भनेछ, कसरी हुन सक्छ मभन्दा ठुलो? यत्रो थियो, अझ ठुलो, यत्रो थियो, अझ ठुलो, अझ भुँडी फुलाइ, यत्रो थियो, अझ ठुलो।
झन् बढी फुटाउँदा बढी फुट्यो। अहिले भएको त्यस्तै। हार्दिक धन्यवाद भन्दै फेरि एकपल्ट सबैलाई स्वागत गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु।